रवि प्रधानमन्त्री बन्नुहुन्छ हुँदैन? ठ्याक्कै क्लोजिङमा
होइन, म त कुनै सम्भावनै देख्दिनँ। रविजीको प्रधानमन्त्री हुने गरी मेजोरिटी आउने कुनै सम्भावना देख्दिनँ मलाई। क्लियर कट कुरा यही हो।
चुनाव त लड्न पाउनुहुन्छ
अब त्यो कुरा चाहिँ अब अझै सुन्नु, अझै एक दुई
होइन? कानुनविद हो तपाईँ, भन्नु न। उहाँ मानिलिनुहोस् अत्याधिक मत ल्याउनु भयो, 60,000 मत ल्याएर आउनुभयो, अहिलेभन्दा बढी 54बाट 56 60। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तामुक। आजको यो संवाद चक्रव्यूहमा संवादका निम्ति स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा एमालेको हालै सम्पन्न राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सदस्य पदमा लोकप्रिय मत टप 3 मा पर्न सफल लोकप्रिय नेता पूर्व सांसद कृष्ण भक्त पोखरेलसँग आज म संवाद गर्दैछु। खास गरी राजनीतिमा एउटा अहिले प्रश्न उठिरहेको छ, चुनाव हुन्छ या हुँदैन? चुनाव भएन भने के हुन्छ? चुनाव हुन सक्ने आधार के छन्? चुनाव पनि नहुने र परिस्थितिले चाहिँ कुन मोड लेला? हालै बङ्गलादेश हाम्रो छिमेकी राष्ट्रमा हेरियो भने यस्तै यस्तै प्रकृति अलि योभन्दा पृथक किसिमको देखिए तापनि जेनजी पुस्ता र विद्यार्थी पुस्ताको दुवैको उस्तै उस्तै देखिन्छ आन्दोलनको स्वरूप हेर्दा। त्यहाँ चुनाव हुन सकेन र आज देश पुनः द्वन्द्वतर्फ, थप हिंसात्मक र एक किसिमले भन्ने हो भने आन्तरिक द्वन्द्वमा फसिरहेको अवस्था छ। हालै त्यहाँ एकजना विद्यार्थी नेता या आन्दोलनको अगुवा नेता उस्मान हादीको चाहिँ जब हत्या भयो गोली हानेर, त्यसपछि त्यहाँ अवस्था बिग्रिँदो छ। त नेपालमा पनि जेनजी आन्दोलन भाद्र 23 र 24 गतेको घटनापछि नेपाली समाज त्रासदीपूर्ण अवस्थामा छ। पोलिटिकल लिडरहरू चुनावमा जाने हो तर सेक्युरिटीका कुराहरू छन् र यथास्थितिमा पुराना दलहरूप्रति जनताका कैयन प्रश्नहरू उठिरहँदा चुनावमा जान सक्ने परिस्थिति छ या छैन? चुनाव पनि नहुने र देशको राजनीतिले चाहिँ सही ट्र्याक नलिने हो भने देशमा निम्तिन सक्ने सम्भावित घटनाक्रम या राजनीतिक उथलपुथल या भनौँ दुर्घटना। आज म यो समग्र विषय र खास गरी नेकपा एमालेको हालै सम्पन्न राष्ट्रिय महाधिवेशनपछि राजनीति वृत्तमा के एमाले फेरि पुनः फुट्दैछ, यसको नेतृत्व कसले गर्दैछ, यो बजारमा चलिरहेको उडन्ते कुराहरू पनि छन्। अब यसको सत्य तथ्य के हो, खास गरी यसमा पनि अलि विश्लेषणात्मक बहस गर्ने प्रयास गर्नेछु। र आजको नेता चितवनवासी भएको कारणले गर्दा चितवनमा रविजी निस्किनु र चितवनलाई जहिले पनि उहाँले आफ्नो जन्मभूमिभन्दा कर्मभूमिको रूपमा र त्यहाँको भाग्य विधाताको रूपमा चाहिँ चितवनका जनताको पूजन गर्ने काम चाहिँ उहाँले देवत्वकरण या देवताको रूपमा जनतालाई पुज्ने गरेको उदाहरण हालै उहाँ रूपन्देहीबाट छुटिसकेपछि पहिलो रोजाइ उहाँले चितवन जिल्लालाई रोज्नुभयो। रविको क्रेज एक किसिमले भन्यो भने उभारको किसिमले उठिरहेको छ। यो बडो मजाले स्विङ हुँदैछ। यो स्विङ हुने मत या यो रुझान या भनौँ यो आँधीबेरीलाई थेग्न सकिएन भने आगामी चुनावमा रविको पक्षमा कस्तो जनमत होला? आज म यिनै विषयमा संवाद गर्नेछु। कानुनविद नेकपा एमालेका नेता पूर्व सांसद कृष्ण भक्त पोखरेलजीलाई म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद, धन्यवाद।
सर्वप्रथम म यहाँलाई बधाई दिन चाहन्छु। बडो लोकप्रिय व्यक्ति पर्नुभयो तपाईँ, त्यस्तो लोकप्रिय कमै देखिन्छन्। एमालेमा के भनिन्छ भने या त त्यहाँ चाहिँ झोले छन्, अझ त्योभन्दा बढी पेचिलो शब्द प्रयोग गर्छन् मान्छेहरूले, ए त्यहाँ त दास पो बस्छन्, विवेक शून्य भनौँ न, छोडिदिउँ। यसपटक तपाईँ केन्द्रीय सदस्यमा लगभग 75, 76, 78 कति प्रतिशत, 76% मत ल्याउनु भयो।
76
लोकप्रिय मतमध्ये सम्भवतः लाग्छ प्रदीप गेवालीजी, सुवाङ नेम्बाङपछि तपाईँ होइन?
हो।
ल बधाई छ यहाँलाई। र महाधिवेशन प्रतिनिधि जसले तपाईँलाई त्यति धेरै मत दिएर विश्वास गरे, के भन्न चाहनुहुन्छ?
मूलत नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो। 1990को दशकमा कम्युनिस्ट आन्दोलनमाथि कम्युनिस्टहरू प्रतिस्पर्धामा विश्वास गर्दैनन्, आफूलाई एकात्मक ढङ्गबाट चलाउँछन् भन्ने कुरालाई चिर्दै हामीले जुन एउटा जबजको कार्यक्रम ल्यायौँ त्यसको प्रकाशमा हामी अगाडि बढ्यौँ र आठौँ महाधिवेशनदेखि हामीले चाहिँ बहुपदीय प्रणाली बनाएर निर्वाचनको विधिलाई अवलम्बन गऱ्यौँ। यसपालि महाधिवेशनमा आउने प्रतिनिधिहरूले काफी विवेक प्रयोग गरेको देखिन्छ कि त्यो लोकतान्त्रिक अभ्यासका क्रममा सबै ठाउँमा गुट मात्रै पनि हेरेको छैनन्, पदाधिकारीमा पनि विभिन्न ढङ्गबाट अलग अलग टिम बनाएर लडेका साथीहरूलाई पनि निर्वाचित गरेको पाइन्छ। र आम कार्यकर्तामा चाहिँ के देखिन्छ प्रतिनिधिहरूमा भने कि नेकपा एमाले अझ अझ निर्णायक पार्टी, यसै पनि हामी पहिलो पार्टी त हो होइन, भोलिको दिनमा एउटा निर्णायक पार्टी बनेर जान सकोस् भन्ने भावका साथ चयन भएको पाइन्छ। र मेरो हकमा चाहिँ कस्तो भने म विगतमा एउटा संविधान लेखनमा पनि काम गरेको, कानुन समितिको सभापति भएर 176 भन्दा बढी विधेयकहरू लेखेको, पार्टीमा चितवनमा अध्यक्ष हुँदा 7वटामा 6वटा स्थानीय तह जिताएर होइन नेकपा एमाले मय बनाएको, यी सबै परिस्थिति र गत महाधिवेशनमा चाहिँ म आवास तथा खाद्यको प्रमुख भएर पनि त्यो बेला महाधिवेशनमा छुटेको कारणले कहीँ न कहीँ कृष्ण भक्तलाई न्याय गर्नुपर्छ भन्ने एउटा त्यो माइन्डसेट पनि मैले चाहिँ प्रतिनिधिहरूमा देख्थेँ। त्यस कारणले पनि मेरो पपुलर मत आउनुको पछाडि कारण चाहिँ त्यो हो भन्ने लाग्छ।
पोखरेलजी, तपाईँ विगतदेखि नै ओलीजीकै लाइनको मान्छे हो। यो प्रश्न मैले किन गरेँ भने यति धेरै लोकप्रिय मत तपाईँको इन्डिभिजुअल पपुलारिटीका कारणले हो कि पर्फर्मेन्सका कारणले हो कि या तपाईँ टिममा पर्नुभयो यसकारण तपाईँ, किनभने ईश्वर पोखरेल लाइनका मान्छेहरूको त तपाईँले देख्नुभयो कमता बिजोग भयो त, कस्तो नराम्रोसँग हारे, केही औँलामा गन्न सकिने बाहेक अधिकांश नेताहरूको लज्जास्पद या दुःखद हार भयो। तपाईँ पपुलर हुनुभयो, यसको मतलब लाइन क्लियर थियो भनेर बुझौँ।
होइन, म चाहिँ कहिले पनि कस्तो भने कुनै एउटा नेतालाई मात्रै मान्ने खाले म होइन, पार्टीमा कलेक्टिभ नेतृत्व हुनुपर्छ भन्ने हो। तर पछिल्लो समय केपी शर्मा ओलीले जुन राष्ट्रियताका सन्दर्भमा, समृद्धिका सन्दर्भमा उहाँले जे काम गर्नुभयो त्यसको म खुलेरै प्रशंसक हो, त्यति मात्रै हो। मेरो हकमा मलाई लाग्छ दुवै टिमका साथीहरूले, एउटा मात्रै होइन, दुवै टिमका साथीहरूले कृष्ण भक्त एउटा संविधानविदको हिसाबबाट पनि अहिले यत्रो कानुनी संवैधानिक इस्युहरू छन्, यो इस्युमा नै काम गर्ने कोही मान्छे चाहिँ चाहिन्छ भन्ने हिसाबबाट पनि मलाई मतदान गर्नुभयो।
तपाईँ कुन टिममा रहनुभयो? मेरो प्रश्न छोडिदिनुहोस् न, तपाईँलाई कसले भने महाधिवेशनका 100%ले दिए पनि तपाईँले भन्ने जवाब यही हो।
होइन,
तर मैले भनेको तपाईँ यो महाधिवेशनमा स्पष्ट लाइनमा त हुनुहुन्थ्यो नि, संस्थापन लाइन ओलीलाई अध्यक्ष बनाउने लाइनमै हो नि।
त्यसमा त विवादै भएन।
ल भइहाल्यो, यति कन्टिन्यू गरौँ, उहाँलाई अध्यक्ष बनाउँ।
अहिलेको नेतृत्व चाहिँ सधैँ अध्यक्ष केपी ओलीले गर्नुपर्छ भन्ने कुरामा
यो 11औं महाधिवेशन या एमालेको महाधिवेशनले के सन्देश दियो?
होइन। यसले चाहिँ नेकपा एमाले मा काफी जनताको चाहिँ उभार छ। एउटा त हाम्रो उद्घाटन सत्रमा हामीले जे जनताको एकबद्धता देख्यो कि यस ढङ्गबाट परिकल्पनै कसैले गरेका थिएन। लाखौँ लाख मान्छे चाहिँ नेकपा एमालेको झन्डामुनि गोलबन्द भएर यस्तो विषम परिस्थितिमा आउँछन् भन्ने कुराको एउटा त्यो स्थिति थिएन। दोस्रो, काफी राम्रोसँग चाहिँ लोकतान्त्रिक अभ्यास गर्दो रहेछ भन्ने कुरा सार्वजनिक देखिने गरी, सारा दुनियाँलाई देखिने गरी हाम्रो चाहिँ जे 3-4 दिनका गतिविधिहरू भए, यी सबै कुराले चाहिँ नेकपा एमाले अहिले पनि एउटा निर्णायक पार्टी हो भन्ने कुरा चाहिँ जबरजस्त रूपमा भोलि पनि पहिलो पार्टीको रूपमा नेकपा एमाले चाहिँ बन्छ भन्ने कुराको सन्देश दिएको छ। तेस्रो, एमाले भित्रका कार्यकर्ताहरूले काफी विवेक प्रयोग गरेर सबै खाले सबै विचार भावना राख्ने साथीहरूलाई पनि जिताएर पठाएका छन् भन्ने कुराको पनि सन्देश गएको छ। यसले म एकताबद्ध पार्टी भन्ने कुरामा विगतमा जो हार्ने बित्तिकै पार्टी फुटाउने, विभिन्न अन्त जाने, त्यो चाहिँ अहिले हिजो मात्रै ईश्वर पोखरेलले बोल्नु पनि भएको छ। मलाई 100% विश्वास छ यसपालि त्यो दुर्भाग्य नेकपा एमाले बेहोर्नु पर्दैन।
ओलीजीलाई नै कन्टिन्यू गर्नुपर्ने बाध्यता थियो एमालेका निम्ति, या अप्सन खुला हुँदाहुँदै पनि त्यो रोज्नुपर्ने अप्सन त तपाईँहरूसँग थियो नि, ए रोज्ने कि बी रोज्ने, एक रोज्ने कि दुई रोज्ने, तर सबैले रोज्नुपर्ने बाध्यता किन आइलाग्यो?
होइन, मूलत उहाँको विकल्पमा जो पात्र छ नि, अहिले तत्काल निर्वाचन छ, यो निर्वाचनको महारथ हाँक्नका लागि र उहाँले गरेका कामका सन्दर्भमा म अझै एकपटक म यो चिजलाई एन्ड गर्न चाहन्छु, म समृद्धिको मैले जे कुरा ल्याएको छु, म सरकारमा बसेर म काम गर्न चाहन्छु भन्ने कुरालाई डिनाइ गर्ने अवस्था रहेन। खालि अब ईश्वर पोखरेलहरूलाई पनि त्यही टिमभित्रै सम्बोधन गरेर समेट्न सकेको भए अझ बेटर हुन्थ्यो, त्यसमा विवादै छैन, त्यो सकिएन, त्यसका निमित्त प्रयत्न नभएका पनि होइनन्, त्यो सम्भव भएन। होइन भने आजको रथ, एमालेको रथ चाहिँ अरूले हाँक्न सक्दैन भन्ने कुरा त परिणामले पनि देखायो। काफी झन्डै 70% जस्तो मत चाहिँ उहाँलाई आउनुको हिसाबले पनि के देखियो भने त्यो आम कार्यकर्तामा देशभरि जहाँबाट आउँदाखेरि पनि एकपटक अझै फेरि केपी ओलीलाई नै दिनुपर्छ भन्ने त्यस्तो देखियो।
यो निर्णय हुन्छ भन्ने पूर्वानुमान नै थियो नि, होइन? यसमा त कुनै शङ्का रहेर जस्तो प्रतिनिधि छनौट गर्दा पनि केही विषयहरू चाहिँ असन्तुष्टि व्यक्त गरिरहेको देख्छु म अहिले, जो नेताहरू जितेर आउनुभयो, नाम अब तपाईँलाई थाहा नै छ, योगेश भट्टराईजी, गोकर्णजीहरूले पनि यो अलिअलि दुखेसो यो प्री प्लान नै भनौँ न।
त्यसमा
अब त्यो प्रतिनिधिहरू जसका मान्छेहरू आए, जसले ल्यायो, जसका मान्छे बढी आए त्यसैले जित्ने त स्वाभाविकै थियो नि, होइन?
होइन, जस्तो विगतमा भनौँ न कङ्ग्रेसभित्र सदस्यताका विवादहरू हुन्थे, छ, एमालेभित्र त्यो रहेन, नम्बर 1।
अहिले पनि छ त्यहाँ त।
नम्बर 2, जम्मा एक दुईवटा जिल्ला ओखलढुङ्गा, धनकुटा, स्पेसली दुईटा जिल्लामा आएको थियो, दुवै टिमलाई मिलाएर चाहिँ त्यहाँ प्रतिनिधित्वको पछि प्रबन्ध गरियो। हेर्नुहोस् है, भन्दा अरू एकाध बाहेक कुनै नोटेड ढङ्गका चाहिँ समस्या प्रतिनिधि चयनमा होइन। अब स्वाभाविक रूपमा एउटा कम्युनिस्ट पार्टीमा अलिकति सत्ता पक्षमा चाहिँ प्रतिनिधित्व हुने अब विगतको पनि अभ्यास देखिन्छ। अब माधव झलनाथजी चाहिँ आफै अध्यक्ष भएर गरेको निर्वाचनमा पनि उहाँले आफूले समर्थित क्यान्डिडेटलाई जिताउन सक्नु भएन, त्यो अलग कुरा भयो। होइन भने एउटा त्यसको कहीँ न कहीँ इम्प्याक्ट त पर्छ, तर लोकतान्त्रिक ढङ्गबाट अधिकांश जिल्लामा निर्वाचनै भएको छ, जहाँ अन्यत्र सर्वसम्मत भएको छ। सर्वसम्मत भएका ठाउँमा एकाध सङ्ख्या तलमाथि पर्ने बाहेक तपाईँले कुनै जिल्लाको नोट गर्न भन्न सक्ने अवस्था चाहिँ छैन कि प्रतिनिधि चयनमा एकपक्षीय ढङ्गबाट पेलियो भन्न सक्ने अवस्था छैन। कहीँ कहीँ समेटिएन कि एकाध मान्छे भन्ने बाहेक म त भन्छु 95% राम्रो थियो।
आन्तरिक र बाह्य दुवै कुराको प्रभाव पनि थियो र एमाले अध्यक्षमा चाहिँ ओलीजीलाई रोक्नुपर्छ भन्ने कहीँ कतै देखिन्थ्यो। त्यो गाईगुई पनि सुन्नमा आयो, तपाईँकै पार्टीभित्र पनि उम्मेदवारी पर्यो, अरू अरू पनि खेलो फड्कोहरू भए, तर एमालेका कार्यकर्ताहरूलाई लाग्यो होइन हाम्रो नेता भनेकै ओली हो, ओलीको विकल्प अहिले छैन भन्ने अनुमोदन भइसक्यो, अब यसमा धेरै टिका टिप्पणी नगरौँ। जुन भाद्र 23 र 24 गतेको घटनालाई जोडेर तपाईँको अध्यक्ष इभन आजका मितिसम्म पनि उहाँलाई हेर्ने नजर र गर्ने व्यवहार र लगाइएको जुन आरोप आक्षेप छ, यो कति सही हो?
होइन, जुनसुकै शासक भए पनि संसदभित्र हात हतियार सहित मान्छे छिर्दाखेरि कहीँ न कहीँ शक्तिको प्रयोग हुन्छ, तर शक्तिको प्रयोग गर्ने शैली चाहिँ अलिकति बेठिक भयो। त्यो थोरै प्रधानमन्त्रीसँग कुरा हुन्छ र त्यो त प्रमुख जिल्ला अधिकारी जसले शक्तिको प्रयोग गराउने निकायहरू हाम्रो कानुनमै छ नि। स्थानीय प्रशासन ऐनले कस्तो कस्तो अवस्थामा शक्तिको प्रयोग गर्ने, कहाँ गोली हान्ने जस्ता कुरा त ऐनमा छ नि, कानुनमा छ नि, तर त्यसको अलिकति दुरुपयोग भएको छ। त्यति नाताबाट 24 गते जुन ढङ्गका बरव्यवहार भएर उहाँलाई हठात रिजाइन गर्नुपर्ने अवस्था बन्यो, रिजाइन गर्नुभयो र 23 गते नै बेलुका त्यो घटनाका सन्दर्भमा दुःख व्यक्त गर्दै उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गर्छु भनेर भनेका व्यक्तिले यसको टोटल जिम्मेवारी लिनुपर्छ प्रधानमन्त्रीले भन्ने ढङ्गबाट जुन चिज आएको छ यसको पछाडि कुनै जस्टिफाई छैन। हेर्नुहोस्, कुनै आधार छैन कि सामान्य प्रधानमन्त्रीले बल प्रयोग गर, तिमी जति पनि बल प्रयोग गरेर चाहिँ मलाई शासनमा बचाऊ भनेर भनेको एकजना कहीँ कतै कुनै चिजले प्रमाणित हुन्छ र अहिलेसम्मको तथ्य तथ्याङ्क यदि त्यस्तो हुन्थ्यो भने अहिलेसम्म छोड्नेवाला पनि थिएनन्। कुनै तथ्यले पनि केपी ओलीलाई त्यो 23 र 24को जिम्मेवारीमा राख, 24 त के छ र, उहाँ आफै घेराबन्दी परेर आफैलाई सुरक्षाको लागि चाहिँ कसैले जहाँ लान्छन् त्यहाँ अनकन्टार कहाँ हो लाने थाहा थिएन। त्यस्तो परिस्थितिमा गएको मान्छेलाई अनि त्यसको टोटालिटीमा जिम्मेवारी लिनुपर्छ भन्ने ढङ्गबाट जे आएको छ त्यो गलत छ। हेर्नुहोस्, जहाँसम्म कि अहिले त्यही कारणले पनि कार्यकर्ताले चाहिँ होइन, श्रद्धेय अध्यक्ष केपी ओली सरकारमा जहिले रहनुभयो, 74 सालको सरकारको कुरा गर्नुहुन्छ भने एक प्रकारले मनमोहन अधिकारीको सरकारभन्दा पनि पपुलर सरकार हो 74मा केपी ओलीको। अहिले पछिल्लो समय त मिलिजुली सरकार थियो, तर केही राम्रा कामहरू
यो सरकारको सवालमा जस्तो अहिले बाहिर पब्लिक स्तरबाट या जे आरोप उहाँमाथि लाग्छ, उहाँ तानाशाह हो, उहाँ डिक्टेटर हो, उहाँ एक किसिमले भने अधिनायकवादतर्फ लग्न खोज्ने र अझ भन्ने हो भने उहाँ चाहिँ एक किसिमले चाहिँ जङ्गबहादुर शैलीको नेता पो हो त, अहङ्कारी हो भन्ने जुन ट्याग लगाइयो, खैर एउटा विषय रह्यो। 23 गते गोली चलाउने आदेश प्रधानमन्त्रीले दिनु भएन भन्ने तपाईँलाई लाग्छ,
लाग्ने होइन, 100% दिनुभएको छैन कुनै पनि देशको प्रधान
तर किन भनियो कि प्रधानमन्त्रीको आदेशमै यो हत्या भयो? अन्य अवस्था हेर्ने हो भने त प्रहरीले यति ठुलो मात्राको बल प्रयोग गर्नै सक्दैन, एक आधमा चाहिँ होला, एक दुई छिटफुट ल मान्छेले गोली चलाएर या प्रहरीबाट गोली लाग्यो मरे, यत्रा 20-25 जना कसरी मरे एकै दिन भन्ने त कसको यस्तो भयो, म्यासाकर यसरी कसरी भयो?
होइन। त्यसमा त कस्तो भने जस्तो एभरेस्ट होटलबाट उतैबाट त्यहाँबाट छिर्नै दिनुहुन्थेन। हेर्नुहोस्, सेक्युरिटीको त कति ल्याप्सेज छ, त्यहीँबाट छिर्न दिने कुरा नै त्यहीँ त्रुटि भयो। जब छिर्ने बित्तिकै कुन कुन शक्ति जो युवा भाइ बहिनी जेनजीले जो जेन्युन माग राखेर आन्दोलनमा थिए उनीहरूबाट त क्याप्चर भयो नि त आन्दोलन त। अरू शक्ति त्यहाँ चाहिँ टिओबी लेखेका शक्तिहरू बाइक लिएर आउने परिस्थिति के के मात्रै बन्न गएन। त्यसपछि टोटल पार्लियामेन्टभित्र छिरेर पर्खालहरू भत्काउनेदेखि सबै चिज हुँदाखेरि शक्तिको प्रयोग, तर पनि आज पनि म भन्छु कि शक्तिको जुन ढङ्गबाट त्यो दिन प्रयोग भयो त्यसमा मेरो कुनै अन्यथा छँदै छैन।
हो, त्यही त कुरा छ त आज, त्यसैका लागि त छानबिन अहिले बनेको छ त।
ती हो त्यस कारणले तर त्यहाँनिर प्रधानमन्त्रीको कहीँ कतै पनि हाम्रो कानुनी संवैधानिक व्यवस्था, म त एउटा संविधानको मस्यौदाकार पनि हो कि कानुनहरू स्थानीय प्रशासन ऐनको बारेमा नि म राम्रो नलेज राख्छु
अनि यत्रो ठुलो बल प्रयोग किन गरियो भन्ने त प्रश्न उठ्यो नि त।
होइन। हठात तपाईँको लामो हिसाबबाट पनि छैन, एकदमै छोटो समयमा त्यो बल प्रयोग भयो।
अनि
त्यो छोटो समयमा बल प्रयोग हुँदा एकदम कलिला भाइ बहिनी हाम्रा छोराछोरी होइन, त्यो त अरू अरू कसैलाई त्यो अधिकार पनि छैन।
कसको आदेशमा भयो लाग्छ? सिडिओकै आदेशमा?
प्रमुख नो प्रधानमन्त्रीको पनि होइन, गृहमन्त्रीको पनि होइन, त्यो ठाडो निर्देशन पनि होइन।
गृहमन्त्रीको आदेश होइन, प्रधानमन्त्रीको आदेश होइन, ठाडो निर्देशन होइन।
र त्यो चाहिँ प्रमुख जिल्ला अधिकारीलाई स्थानीय प्रशासन ऐनले शान्ति सुरक्षाको सुनिश्चितता गर्ने क्रममा त्यो अधिकार छ। तर त्यो अधिकारको अर्थ घोडामुनि गोली हान्नुमा टाउकोमा किन गोली लाग्यो बच्चाहरूको?
ल ठिक छ, एकछिनलाई मानिलिनुहोस् उहाँको आदेश भएन, त्यो घटना घट्यो, घटनाको जिम्मेवारी र नैतिकताको आधारमा या जे उसको चाहिँ त्यो घटनाको जिम्मेवारी लिनुपर्छ पर्दैन? प्रधानमन्त्रीले लिनुपर्छ नि,
होइन, त्यो त प्रधानमन्त्रीले त्यही दिन नो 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 त्यसको त्यो घटनाको यस्तो हुन्छ, त्यसको जिम्मेवारी मिन्स कसरी आफूले नगरेका कामको जिम्मेवारी लिने कुरा भएन, त्यसमा छानबिन गराएर
होइन? राज्य सञ्चालकले मलाई थाहा थिएन, मैले देखिनँ, मलाई जानकारी छैन भन्न मिल्छ?
होइन, नो नो त्यसरी त मानौँ धनुषामा केही काम गर्ने क्रममा त्यहाँको प्रहरीले गोली हान्यो, त्यसको नैतिक जिम्मेवारी भएर पुलिसले प्रधानमन्त्रीले रिजाइन गर्ने सम्भव हुँदैन।
पन्छिन मिल्छ मिल्दैन?
त्यो कुरा कतिपय ठाउँमा गैर कानुनी ढङ्गबाटै सरकारी निकायका मान्छेहरूले सुरक्षा निकायले दुरुपयोग गर्यो अधिकारको भने त्यसको त्यो नैतिक
तर मान्छेहरूले भने नि त त्यो दिनको घटना घटाएकै कारणले गर्दा ओलीजी हत्यारा हो भन्नेसम्म भ्याएका छन्। अहिले टाउको र छातीमा ताकी ताकी गोली हान्ने त हत्यारा हो नि।
नो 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 त्यो भन्नेले त अब
त्यसको नेतृत्व गर्ने कारणले गर्दा पनि नेतृत्वकर्ता प्रधानमन्त्रीलाई कानुनी कटघेरामा ल्याउनुपर्छ, अनुसन्धानमा ल्याउनुपर्छ, उहाँलाई जेल हाल्नुपर्छ सम्मका आवाज उठेका छन्।
होइन, जस्तो उदाहरणको लागि नो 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 त्यो त हेर्नुहोस्, हामीसँग भएको विद्यमान कानुनले कसरी प्रधानमन्त्रीमाथि मुद्दा लाग्न सक्छ? कि प्रधानमन्त्री कार्यालयबाट लिखित आदेश आएको हुनु पर्यो वा प्रधानमन्त्री कार्यालयबाट चाहिँ गोली हान जहाँ पर्छ त्यहाँ गोली हानेर चाहिँ संसद बचाऊ भनेर उहाँले आदेश गरेको हुनु पर्यो। तथ्यहरूले प्रमाणित गर्नु पर्यो नि। प्रधानमन्त्री त्यो ढङ्गको केपी शर्मा ओली बच्चाहरूलाई गर्ने उहाँको माया स्नेहता, सबै बच्चाहरूले बा अर्को शब्दै उच्चारण छैन, त्यो बा भएको व्यक्तिले त्यो कलिला बच्चाहरूलाई गोली हानेर जे पनि गर भन्ने आदेश दिन सक्ने कुनै सम्भावनै होइन।
किन बनाइयो त हत्यारा भनेर? किन लगाइयो मुखभरि हातभरि चाहिँ रगताम्य किन बनाइयो?
त्यो त यस्तो नि होइन, मान्छेहरूले त यस्तो नि, अहिले त अब कस्तो भने केपी ओली मात्रै यस्तो व्यक्तित्व बन्नुभयो जो राष्ट्रियताका पहरेदार भए, चुच्चे नक्सा छाप्ने मान्छे भए, राम नेपालमा जन्मिएको भन्ने मान्छे भए, यो बाहेक के पनि होइन।
अझ त्यति मात्र भएन, एउटा जुत्ता रगतले लतपतिएको जुत्ता यति ब्रान्डिङ गरियो या जे भयो त्यो मान्छेहरूको मनमा सायद मलाई लाग्छ त्यही जुत्ता र त्यही ब्लडले गर्दा 24 गते मान्छेहरू सडकमा आए हो। तपाईँलाई के लाग्छ?
होइन, त्यो
23 गते त्यो घटना घट्यो, त्यो ब्लड सहितको जुत्ता या जे जे दृश्यहरू बाहिर आए, घटनाहरूका भिडियो जे फोटाहरू आए, पब्लिकमा स्वस्फूर्त रूपमा त्यो पब्लिक आक्रोश हो।
होइन, यस्तो छ, पब्लिक आक्रोश मात्रै छैन हेर्नुहोस्, किनभने पब्लिक आक्रोशले कुनै पनि हालतमा सर्वोच्च अदालत, ल ठिक छ, प्रशासनिक निकायहरू आगो लगाइयो, सर्वोच्च अदालत, जिल्ला अदालत, कल्पना गर्नुहोस् न, व्यक्तिका सामान्य व्यक्तिका घर, कान्तिपुर मिडिया, तपाईँ हेर्नुहोस्।
जनआक्रोश मान्नुहुन्न तपाईँ?
अब उपेन्द्र महतो मान्दिनँ म,
जनविद्रोह मान्नुहुन्छ हुँदैन? तर रविजीले हिजो चितवन पुगेर भन्नुभयो भने जनताको जनविद्रोहलाई दुस्साह गर्ने काम चाहिँ नगर है, दुस्साहस गर्यौ भने यसको मूल्य चुकाउनुपर्छ।
न न न न न जेनजी होइन, जेनजी भाइ बहिनीहरूले जो जायज माग राखेर एउटा सङ्घर्ष गर्न खोजेका थिए त्यसलाई हठात अरू कसैले दुरुपयोग गरेर यो आततायी व्यवहारमा परिणत भयो। यस हिसाबले हामीले बुझ्नुपर्छ।
आन्तरिक थियो कि बाह्य थियो त्यो जसले गर्यो?
होइन, त्यो त म ठ्याक्कै बाह्य भनेर अहिले मसँग बाह्य मिन्स को हो भन्न सक्नुपर्छ। कहीँ न कहीँ कसै न कसैको नभइकन सर्वोच्च अदालतमा वा सिंहदरबारको त्यो नेपाली झन्डा गाडेको ठाउँमा गएर आगोजनी गर्ने, त्यो ध्वस्त पार्ने हाम्रो त विरासत पो हो त। मान्छेले भन्छन् भौतिक पूर्वाधार ढलेर के हुन्छ, त्यस्तो हो र, त्यस्तो हो र?
त यो जनताको जनविद्रोहलाई तपाईँहरूले आतङ्कवाद या आतताई जस्तो अहिले परिभाषित या जे अपराधीकरण भनौँ न, यो जनतालाई जिस्काउने र फेरि जनतालाई चाहिँ यो गर्ने काम चाहिँ फेरि दुर्भाग्य हुन्छ भनेर रविजीले भन्नुभयो, अरूले पनि भनिरहनु भएको छ।
होइन, म त अहिले नै के भन्छु भने जस्तो 23 गते होइन, 23 गते
त्यो जनताको विद्रोह मान्नुहुन्न तपाईँ? सरकारले के भन्यो त्यो जनआन्दोलन हो, रविजीले भन्नुभयो जनविद्रोह हो।
म त्यही भन्छु, 23 गते युवा भाइ बहिनीहरूले गराएको आन्दोलन जायज छ, त्यसमा म अन्यथा भन्दै भन्दैन, उनीहरूको माग पनि जायज छ, त्यसमा म पूर्ण समर्थन छ। र उनीहरूले त एक प्रकारले आन्दोलन सकियो आजको लागि भनेर घोषणा गरिसकेपछि
त्यो त गर्न बाध्यता के भयो पोखरेल सर? त्यो त त्यो बेला सम्भवतः लाग्छ तपाईँ त्यही बबर महलतिरै कता हुनुहुन्थ्यो होला होइन?
हजुर
त्यो उहाँहरूको हातबाट अर्कैतिर पुगिसक्यो कि त्यसपछि उहाँहरूले त्यो भन्नुपर्ने बाध्यता आयो नि त,
हो त्यहीँनिर अरूकै हातमा पुर्याउने हो
किनभने त्यसको लिडर नै थिएन फर्स्ट अफ अल त। दोस्रो कुरा त्यो मासलाई कसैले अरूले चाहिँ मिसलिड गर्यो या त्यो गयो।
हो त्यहाँनिर तपाईँ आउनुहोस् हो, त्यहीँनिर जब मिसलिड गरेर राज्य यन्त्रलाई नै ध्वस्त पार्ने जुन ढङ्गबाट प्रयास भयो नि, ठिक छ। हाम्रा कुनै पनि नेता, हामीले त अहिले नै भनेको छ, हामीलाई ओम्नी भनिया छ, हामीलाई पानी ट्याङ्की भनिया छ, के के भनिया छ, गरौँ न त। अहिले त हामी सरकारमा छैनौँ नि त।
त्यसो भए तपाईँ 23 गतेको घटनामा घुसपेट भयो भनिरहनु भयो।
100% म भन्छु आज पनि म एउटा जनआन्दोलनको रूपमा विद्यार्थीहरूले युथहरूले चलाएको आन्दोलनप्रति सलाम सलुटै गर्छु, तर त्यसलाई दुरुपयोग गरेर जुन ढङ्गबाट चाहिँ घुसपेट भयो, अरूले लिड गरे, त्यसपछि यी सबै दुर्घटनाहरू चाहिँ हुन गए।
घुसपेट भयो, अरूले लिड गरे, हाइज्याक भयो त्यहाँ।
यो आफैमा दुर्भाग्यपूर्ण छ।
ल 23 गते त यत्रा मान्छे मरिसकेका थिए, त्यत्रा कलिला विद्यार्थीहरूमाथि गोली चल्यो, जे परिस्थिति भयो, गृहमन्त्रीहरू राजीनामा दिइसक्नु भएको थियो, सबै कुरा।
हजुर,
24 गतेको घटनाको अनुमान गर्नुभएको थियो, यो कसरी भयो त?
होइन
त्यही त छ जनआक्रोश, त्यही होइन। मैले अघि भने त्यो जुत्ताको फोटो, त्यो ब्लडहरू देखिएको, त्यो रगताम्मे टाउको भुइँमा मान्छेहरूको त्यो तस्बिर हेर्दा पनि आँगै श्रृङ्ग हुने र एउटा भनेर आक्रोशको कुनै सीमा नदेखेला जस्तो अवस्था थियो।
होइन, हेर्नुहोस्, हामी पनि,
24 गते जे भयो स्वस्फूर्त रूपमा आम नागरिक सडकमा आएको जनविद्रोह, जनआन्दोलन हो कि होइन?
म त त्यसरी लिन्न, किनभने तपाईँलाई म उदाहरण दिन्छु। म त 46 सालको आन्दोलनको नि आफै एउटा योद्धा हो, 62-63 आन्दोलनको त एउटा नेताकै रूपमा मैले काम गरेको मान्छे हो। हामी लाखौँ लाख मान्छे हामी थियौँ, अहिले लाखौँ लाख त्यस ढङ्गको मान्छे पनि थिएन। अब हामी कुनै दिन अदालतमा गयौँ र कुनै दिन हामी सिडिओ कार्यालय त जतिखेर मन लाग्यो त्यतिखेर हामी जलाइदिन सक्थ्यौँ, जलायौँ र प्रहरी कार्यालय चौकीहरू जलायौँ र हामीले। त्यस कारण जनआन्दोलन हुनु त जनताका भावना मुखरित हुने तहसम्म अडिएको हुनु पऱ्यो कि।
यो दृष्टिकोण किन फरक फरक?
तर
तपाईँहरूको नजरमा त्यो चाहिँ जनआन्दोलन होइन, जनविद्रोह होइन भन्ने, नयाँ भनिएका र जेनजी या रविजीहरूको बुझाइ के देखिन्छ भने त्यो जनविद्रोह नै हो है। यो कसरी चाहिँ गलत गलत या भनौँ अलग अलग
होइन, ठिक छ, जनविद्रोहको परिभाषा सर्वोच्च अदालत जलाउने, जिल्ला अदालत जलाउने चिजहरूलाई जनविद्रोहको रूपमा, जनविद्रोहको माग अदालत जलाउने कहाँनिर थियो र? त्यो आततायी व्यवहार होइन र, त्यो आततायी व्यवहार हो भन्न सक्नु पर्दैन र। माघ 23 गतेको आन्दोलन चाहिँ आन्दोलनकै रूप हो, म त्यसलाई स्वीकार्छु। त्योभन्दा पछाडि जुन अर्थात् कसैको कब्जामा लगेर जुन चाहिँ दुर्घटनाहरू घटाइयो, मानवीय क्षतिदेखि सारा चिज बनाइयो, त्यसमा कहीँ न कहीँ अरू तमाम शक्तिहरू जसलाई पालित पोषित गरेर राखिएको रहेछ। अहिले म यहाँ सबै कुरा तथ्यहरू अब अनुसन्धान हुँदैछ, आउला।
भने यो पटकको चाहिँ एमालेको महाधिवेशनको निष्कर्ष रह्यो 23 र 24 गतेको जुन घटना भयो यो राम्रो भएन, यो आतताई हो, यसका विरुद्ध एमाले छ भन्ने सन्देश होइन त समग्रमा।
होइन, यो होइन, पछिल्लो समय त नत्र त सर यदि एमाले नजागेको हुन्थ्यो भने त पुरै अँध्यारो थियो नि त, कोही मान्छे सडकमा निस्कन सक्ने अवस्था थिएन त।
ओलीजीको अनुमोदन भनेकै त्यही हो
हामीले ओडादेखि पालिका हुँदै जिल्ला र महाधिवेशनसम्म आइपुग्दा सबै मान्छे सडकमा आउन सक्ने, सबै मान्छे र होइन, नो नो, आज
होइन? तर तपाईँहरू दबाउन खोजेर पनि त दबेको छैन नि त। अहिले पनि त हेर्ने हो भने त तपाईँहरूलाई काउन्टर गर्न सक्ने हैसियतमा छ जेनजी।
संविधान मूर्छित अवस्थामा थियो, केही अब जागेको जस्तो छ। आज लोकतन्त्रमा सबै बोल्न पाए, तर पनि अहिले नि बच्चाहरूले त्यहाँ कार्यक्रम माइती घर मण्डेलातिर कता कता गर्न खोज्दा फेरि पनि दिइँदैन। तर हाम्रो पालामा त हामीले कहीँ रोकेको पनि थिएन, तर पनि सर्वसत्तावाद लाद्न खोज्यो, यहाँ गर्न खोज्यो भनिन्थ्यो होइन। खालि मोनिटरिङ, सामाजिक सञ्जालमा थोरै मोनिटरिङ सम्बन्धी विधेयक हामीले ल्याउन खोज्दाखेरि विरोध गरियो, हामी ब्याक भयौँ। आज के छ परिस्थिति? आज तपाईँ मिडियाका साथीहरू हिजो र आजमा कुन सुविधा तपाईँलाई अनुभूति भइरहेछ त भन्दा त हिजो जुन ढङ्गको लोकतान्त्रिक अभ्यास त्यति पनि आज छैन नि त।
त्यही त तपाईँहरूले जे कुरा गर्नुहुन्थेन त्यही कुरा गर्नुभयो, त्यही कुरालाई अहिले अनुमोदन गर्नुभयो भने कि सोसल मिडिया ब्यान्ड नगरेको भए यो घटना हुँदै हुँदैन थियो, आन्दोलनै हुँदैन थियो होला होइन। हाइपोथेटिकल मान्छेले अनुमान गरेको, जसले त्यो सरकारको नेतृत्व गर्यो, जसले मिडिया बन्द गर्यो, तिनै मान्छे आज सर्वाधिक मत ल्याएर उपाध्यक्ष बन्नुभयो, अरू अरू पनि बने, देखिसक्नुभयो। यो टिका टिप्पणीको विषय तपाईँहरूको आन्तरिक विषय हो, छोडिदिउँ सर। अब मलाई बताउनुहोस्, 23 र 24 गतेको घटनालाई लिएर अहिले एउटा ठुलो प्रश्न अड्किएको छ, अब उभिनु भएको छ र जे प्रश्न उठाइएको छ अहिले रविजी निस्केपछि पनि त्यो छ, अरू अरूले पनि अबको पालो भनेको तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीको बयान लिने, बयान दिन मान्नु भएन भने उहाँलाई बल प्रयोग गरेर प्रहरीले नियन्त्रण गर्ने, के हुन्छ होला सर?
होइन, मलाई कस्तो लाग्छ
तपाईँको अध्यक्षले के भन्नु भने यदि छुने कोसिस भयो भने देश ठप्प पार्न तयार हुनु, यो धम्कीले चाहिँ यो त मुठभेडमा लग्न खोजे जस्तो देखियो, के हुन्छ अब?
होइन, यसमा खालि प्रश्न के मात्रै हो भने म एउटा कानुनको विद्यार्थी, वरिष्ठ अधिवक्ताको हिसाबबाट पनि म के भन्छु भने यो जाँचबुझ आयोग गठन गर्दा हाम्रो भनाइ के थियो भने कि एउटा सर्वोच्चकै हाई लेभलको जजेसको अध्यक्षतामा गठन गरियोस्, उच्चको मात्रै हो, नम्बर 1।
हो गौरीजी त उच्चको हो क्यारे,
नम्बर 2, उहाँले पूर्व दृष्टिकोण राखिसक्नुभयो कि गौरीबहादुर कार्कीलाई म राम्रोसँग जान्दछु, चिन्दछु, एउटा राम्रै जज हो, तर पूर्व दृष्टिकोण राखेको मान्छेलाई आयोगको अध्यक्ष नबनाइयोस्, एमालेको भनाइ यो होइन।
उहाँ नै किन सेलेक्टेड गरियो?
त्यो त पूर्व दृष्टिकोण बनाएर कसैप्रति उहाँ चाहिँ कारबाही गर्न यो तत्पर
ए भने उहाँलाई किन ल्याइयो भनेर तपाईँहरूको बुझाइ के छ भने ओलीलाई पक्रनका लागि र ओलीमाथि चाहिँ मुद्दा लाउनकै लागि ल्याइएको, लागि ल्याइयो।
मुद्दा लाउनकै लागि पूर्व योजनाका साथ ल्याइयो। यस्ता मान्छेबाट यस्ता मान्छेबाट होइन निष्पक्ष होइन।
ए सिम्पल बुझाइ क्या एमालेको, तपाईँहरूको आपत्ति भने त्यही नै हो।
त्यसमा पनि हेर्नुहोस्, यत्रो गम्भीर राष्ट्रिय इस्युमा हाइकोर्टको जजको अध्यक्षतामा यो कमिटी गठन गर्ने नै होइन कि।
तपाईँ हेर्नुहोस्, त्रिलोक प्रताप राणाको अध्यक्षतामा भएको छ, कृष्णजङ रायमाझीको अध्यक्षतामा भएको छ। तपाईँले उदाहरण यस अगाडिका पनि पूर्व यस बालवाला न्यायाधीशको अध्यक्षतामा गरौँ भन्ने त्यस कारणले हाम्रो प्रश्न यो गठन प्रक्रियाकै सन्दर्भमा हो, अरू त सब तफसिल बमोजिमै भोलि होला, भइसक्यो।
सर्वोच्चको कुनै पूर्व या अहिलेको बहालवाला भइदिएको भए तपाईँहरूलाई आपत्ति थिएन। जे हुनु भइसक्यो, अब के हुन्छ भने कि मेरो प्रश्न जस्तो अब सरकारको तयारी छ यही साता नभए आउँदो साता चाहिँ उहाँको बयान लिने, यो जुन बयानको प्रक्रिया छ यसलाई बयान दिँदा राम्रो कि नदिँदा राम्रो, या ओलीजीले बयान किन नदिने भने कि मेरो त भनाइ के छ भने या यसमा उहाँलाई सम्भवतः लाग्छ यो पोजिटिभ हो, तपाईँ त अझ कानुनको व्याख्याता, कानुनको विश्लेषक पनि हो, उहाँका निम्ति त यो त झन् राम्रो पक्ष भएन भने आफ्नो क्ल्यारिटी गर्ने, क्लिन चिट लिने मौका होइन र भने यसबाट किन चाहिँ यसमा चाहिँ आपत्ति जनाउनु पर्ने कुनै कारण छ र सर?
खालि हाम्रो यो आयोगमाथि नै प्रश्न हो, यो आयोगका सन्दर्भमा उच्च लेभलको आयोग गठन गरियोस् भन्ने हो। जब आयोगमाथि प्रश्न खडा गरिरहेको सन्दर्भमा अब त्यसमा के जाने, त्यसमा गएर उत्तर दिएर पनि परिणाम के हो भन्ने कुरा करिब करिब स्वघोषित परिणाम निकाल्न खोजेका अध्यक्ष कुनै अर्थ छैन भन्ने सन्दर्भमा यो चिज आएको हो।
त्यहाँ जानु र नजानु कुनै
तर अब भोलि त्यसलाई विभिन्न ढङ्गबाट लिखित प्रश्नहरू पनि हुन सक्छ,
त्यसो भए एमाले अध्यक्ष या तपाईँको अध्यक्षले अब बयान दिनुहुन्न,
अहिले तत्काललाई त्यो देखिँदैन।
यसले त मुठभेडमा जाला नि त। सरकार बल प्रयोग गर्ने, सरकारसँग गुहारेर आयोगले चाहिँ प्रहरी परिचालन गरेर भए पनि उहाँलाई नियन्त्रणमा लिएर बयान लिने या उहाँका
होइन, तथ्यहरू त अब सुन्नु न, सधैँ अध्यक्षबाट प्रश्न नलिँदाखेरि त्यो नलिँदा पनि तथ्यहरूले प्रमाणित गर्ने कुरा छ।
त्यो परिस्थिति बन्ने सम्भावना।
प्रमुख जिल्ला अधिकारीहरू छन्, गोली हान्ने प्रहरी छ, एसपी छन्, एसएसपी छन्, आइजीहरू छन्। कहाँनिर चाहिँ प्रधानमन्त्रीले ल बल जस्तो सुकै बल प्रयोग गर भनेर भनेका कहीँ न कहीँ चिज छ र त्यस्तो देखिन्छ र अहिलेसम्मका सबै तथ्यले प्रधानमन्त्री यसमा कुनै संलग्नता छैन भन्ने कुरा
तर प्रधानमन्त्री र गृहमन्त्रीको चाहिँ बयान लिएन भने यो आयोगको काम अधुरो हुन्छ नि त,
होइन, कहीँ न कहीँ त्यसको अप्रत्यक्ष विधिहरू होलान्। अहिले हामी त्यसरी आशा गरौँ न, यसले आयोगले एउटा रिपोर्ट त दिन्छ नै, हेर्नुहोस् अब दिन्छ नै।
दिन्छ। त्यही त त्यो उहाँहरूको बयान बिना त अधुरो भयो नि त, अपुरो भयो। मेरो भनाइ त्यो हो क्या। जुन अब अहिले जेनजीबाट पनि दबाब छ, नागरिक समाजबाट, सारा नेपाली जनताको भनाइ के छ भने यति धेरै काम गर्नका निम्ति यो म्यान्डेट दिइएको छ, आयोगको समय 1 महिना थपिएको छ, 3 बाट 4 महिनाका लागि राखिएको छ भने यसले त बयान लिनुपर्ने व्यक्तिको लिएन भने त्यो अधुरो हुन्छ भन्ने छ। यो प्रेसर जेनजीबाट, सरकारबाट, नागरिक समाजबाट, पब्लिक स्तरबाट त्यो देखिन्छ यो आयोगमाथि अहिले दबाब। यो दबाब थेग्न सक्यो बयान लिएला, थेग्न सकेन त्यसपछि अर्को विकल्प भयो। कदम कदाचित तपाईँको अध्यक्षले पनि सुइको दिइरहनु भएको छ, सङ्केत दिइरहनु भएको छ, त्यो सम्भावना देख्नुहुन्छ उहाँलाई धरपकड गर्ने, मुद्दा लाउने, उहाँलाई पक्रिने यो परिस्थिति भयो भने एमाले के गर्छ त्यो बेला?
होइन,
उहाँले भने जस्तै देश ठप्प पार्ने हो?
पहिलो कुरा त अब यो सरकारको म्यान्डेट के हो त भन्दाखेरि कि निर्वाचन गराउने हो, निर्वाचन मुखमा आएको छ। हेर्नुहोस् यहाँनिर कतातिर उद्धत छ भन्ने कुरा हेर्नुहोस् क्या तपाईँले। अब प्रमुख दल पहिलो पार्टी, सबभन्दा ठुलो पार्टीको नेतालाई स्थान अधगरिया छ, अनि ठुलो पार्टीको नेतालाई हुर्मत लिने कामका लागि यदि सरकार उद्धत हुन्छ भने त निर्वाचन भाँडिन सक्ने सम्भावना हुन्छ नि त।
कानुन त बराबर हो नि, कानुन त मान्नु पर्यो, त्यसमा त बयान लिँदा के बिग्रियो भने।
कानुन बराबर हो, अनि त्यसमा विभिन्न विधि, म चाहिँ आशावादी छु, विभिन्न विधिहरू छन् त्यसमा, ती अनेक विधिहरू लिखित प्रश्नहरू पठाउन सक्ने पनि होला होइन, विभिन्न विधिहरू अवलम्बनबाट यसको एउटा निकास निस्कन्छ भन्ने मलाई विश्वास छ। र म त भन्छु अझै सरकार यदि यो यथार्थमा जान चाहन्छ भने हाई लेभलको चाहिँ आयोग गठन गरेर अनुसन्धान गर्ने काममा जाँदाखेरि उपयुक्त हुन्छ भन्ने म
तर बाहिर आयोगका सदस्यहरूले बोली पनि रहनु भएको छ, सायद मिडियामा पनि यो विषय बढी नै ट्रायल भइरहेको देखिन्छ, तपाईँ प्रचारबाजी भनौँ। परिस्थिति त्यहाँसम्म जुन अनुमान गर्नभन्दा बाहिरसम्म पुग्ने अवस्था आयो भने एमालेको रियाक्सन के हुन्छ भन्ने प्रश्न हो क्या सर?
होइन, एमालेको रियाक्सन त
तपाईँको अध्यक्षलाई हत्कडी लाग्यो, पक्राउ गरियो, प्रहरीले चाहिँ समातेर ल्याउने अवस्था आयो भने देशमा के होला?
होइन, श्रद्धेय अध्यक्षले त्यस विषयमा स्पष्ट आफ्नो दृष्टिकोण राखिसक्नु भएको छ।
हो त्यही त, तपाईँ ठप्पै गर्ने हो, जहाँको त्यही बन्दै गर्ने हो देशलाई।
त्यही दृष्टिकोण पार्टीको त्यो दृष्टिकोण आइसकेको छ। तर मेरो विचार चाहिँ के लाग्छ भने त्यो तहमा चिज जाँदैन, कहीँ न कहीँ बिचका अरू विभिन्न माध्यमबाट त्यसको बारेमा चाहिँ निर्क्योलमा पुग्न आयोगलाई सहयोग हुन्छ होला भन्ने लाग्छ मलाई चाहिँ।
अब सर यो सरकारको म्यान्डेट सम्भवतः लाग्छ दुई तीनवटा कामहरू हो। एउटा सुशासनको विषयमा भ्रष्टाचारको फाइल खोल्ने भन्ने उहाँहरूलाई अलिअलि म्यान्डेट छ। दोस्रो 22, 23, 24 गतेको घटनाको जाँचबुझ गरेर एउटा छानबिन गरिदेऊ। तेस्रो तिमीहरूले चाहिँ यो निर्धारित एउटा बटम लाइन छ, फागुन 21 मा चुनाव गर, बस यिनै काम, अरू बाँकी त नियमित हुने प्रक्रिया भयो, सरकार अविच्छिन्न एउटा प्रक्रियामा हुने नै भयो। अब यो दुईटा त काम अहिले तपाईँले देखिरहनु भएको छ, भ्रष्टाचारको अलिअलि अख्तियारले पनि गर्दैछ, सरकारले पनि गर्दैछ, जाँचबुझले पनि गर्दैछ, यो हुँदैछ। महत्त्वपूर्ण काम भनेको चुनाव। चुनावमाथि आशंका दलहरूलाई हो कि सरकारलाई हो,
हामीलाई नै आशंका छ।
कुन अर्थमा?
कुन अर्थमा भने अब हाम्रो पार्टीको अध्यक्ष भोलि चितवनमा हामी कार्यक्रम गऱ्यौँ भने जान नपाउने त्यो परिस्थितिमा निर्वाचन हुन सक्छ, नम्बर 1।
नम्बर 2, आज पनि हजारौँ हतियार, लाखौँ गोली लगायतका हतियारहरू चाहिँ बाहिर छ। त्यो जतिखेर पनि दुरुपयोग हुन सक्छ। जेलका बन्दीहरू जो अपराधमा दोषी करार भएका मान्छेहरू सयौँको सङ्ख्यामा आज पनि बाहिर छन्, उनीहरूलाई प्रयोग हुन सक्छ। आज पनि प्रहरीको जो शान्ति सुरक्षाको कवाज गर्ने व्यक्तित्वहरू हो, उनीहरूको मनोबल यति गिरेको छ हेर्नुहोस्। आज पनि ट्राफिकहरूले खुलेर काम गर्न सकेका छैनन्। आज पनि प्रहरीहरूसँग पर्याप्त साधन पनि छैन, यातायातका साधनदेखि सबै चिज छैन। यो सबै चिजको परिस्थितिमा आज निर्वाचन हुन्छ भनेर ढुक्कसँग भन्न सक्ने अवस्था छैन। नेकपा एमाले फेरि निर्वाचनबाट भाग्दैन है, त्यसमा म ढुक्क हुन जान्छु। ताजा जनादेशका लागि जाने कुरामा एउटा लोकतान्त्रिक पार्टी भाग्दैन, हामी भाग लिन्छौँ। तर
तर सबैभन्दा बढी डराएको जस्तो, अलिअलि चाहिँ चुनावमा जान चाहिँ हिचकिचाएको जस्तो एमालेलाई देखिरहेको छ, खुट्टा कामेको जस्तो, किन यस्तो?
नो, हामी निर्वाचनमा जान्छौँ, तर आजकै स्थितिमा चाहिँ जान सक्ने अवस्था बन्या छ र तपाईँहरूलाई कस्तो लाग्छ?
तपाईँहरू डराएको होइन,
डराएका छैन। किन डराउने नि? हामी देशव्यापी रूपमा तपाईँको 6743 न 6743 वार्डमा गजबको सङ्गठन भएको पार्टी नेकपा एमाले हो।
तर बाहिर त डर छेरुवा हो भन्ने जस्तो देखाइयो
अनि त्यो पार्टी डराउँछ र ताजा जनादेश लिन जानलाई?
होइन। तपाईँहरूमाथि यत्रो मैले अघि कार्यक्रमकै यो दौरानमा हामी संवाद यहाँसम्म आयौँ, जुन आरोप छ, जे पब्लिकमा उठिरहेका प्रश्न छन्, तपाईँलाई आजको दिनमा विश्वास छ नेपाली जनताले अब एमालेलाई मत दिन्छ? त्यो सूर्य चुनाव चिन्हमा मत दिन्छ? मलाई बताउनुहोस् ल।
आजको दिनमा एउटा पनि नयाँ काम, बहुदलीय व्यवस्था पछिका नयाँ कामको धरहरा कसले उठायो? एमाले भन्न सकिन्छ। 753वटा स्थानीय तहमा अस्पताल, डाक्टरसहितको अस्पताल कसले बनायो? एमाले भन्न सकिन्छ। सामाजिक सुरक्षाका कार्यक्रम कसले ल्यायो? एमाले भन्न सकिन्छ।
यो एमाले नभएको भए अरू सरकार भएको भए बनाउँथेन?
कतिवटा लिस्ट अहिले कसरी भन्न सकिन्छ?
धरहरा बन्थ्यो बन्थेन?
आज खै कसो
धरहरा बन्थ्यो बन्थेन? एमाले नभएको भए, ओलीजीको ठाउँमा देउबाजी या प्रचण्डजी भएको भए आज धरहरा बन्थ्यो कि बन्थेन?
खै म नो यति छिटो हेर्नु, 7 लाखभन्दा बढी घरहरू एकै अवधिमा 2-2.5 वर्षको अवधिमा उठ्यो भूकम्पबाट जाने।
त्यो त मजदुरहरू, इन्जिनियरहरू, आर्किटेक्टरहरूले बनाउने हो सर, तपाईँहरूले प्रधानमन्त्री गएर इँटा हालेको हो र भने त्यहाँ।
नो सरकारको एउटा न त्यसरी त चाइना आज बनेको पनि त्यहाँका चाइनाका मजदुरले गरेको भने भयो नि त। तर सरकारले त्यो ढङ्गबाट चाहिँ गर्यो।
तपाईँहरू यस्तो भनिरहनु भएको छ कि आज यदि ओलीजी नभएको भए यो देशको यो धरहरा जो भत्केको धरहरा थियो भूकम्पले, त्यो बन्दैन थियो
नो त्यति छिटो ढङ्गबाट कसैको मुद्दै थिएन क्या। आज नयाँ चिज, नयाँ समृद्धिका जति पनि रूपरेखा कोरिएका छन्, यस
भने नेपालमा सुरुङ मार्ग बनाउने कुरा पनि यदि ओली नभएको भए देशमा सुरुङ मार्ग बन्थेन।
कसैले सुरुङ मार्ग भन्ने कुरा दिमागका परिकल्पना पनि थिएन। पानी जहाज ल्याउने भन्ने कुरा कसैको दिमागमा परिकल्पनै थिएन। रेल अब एउटा थियो, त्यो रेल स्टप भएर बसेको थियो। यो कुनै चिजको अगाडि बढाउने कुराको श्रेय यतिसम्म कि नाकाबन्दी हुँदा नाकाबन्दी हो भनेर कुनै दलले भन्न सक्थेन। नाकाबन्दी हो नखोलेसम्म भारत आउँदैन भनेर चाइनासँग पारवन सम्झौता गर्ने।
ए भने ओली नभएको भए, केपी ओली नभएको भए, प्रधानमन्त्री नभएको भए यो देश त विकासै नहुने रहेछ नि त।
नो विकास त होइन, सामान्य गतिमा जान्थ्यो।
तपाईँहरूको भाष्य सुन्दा त्यही भन्नुहुन्छ तपाईँहरू त।
तर आजको होइन, त्यो त देखि अरूको पनि त शासन हेऱ्यौँ नि हामी, कङ्ग्रेसको पनि त लामै समय शासन हेऱ्यौँ।
तर योभन्दा राम्रो पनि हुन्थ्यो होला नि त।
अब भएका 16वटा भन्दा उद्योग कल कारखानाहरू एकै निर्णयबाट विदेशी मित्र राष्ट्रहरूले भृकुटी कागज कारखाना मात्रै 900 कर्मचारी काम गर्थे, बेच्यो त भनेन नि त। बनाउने काम, निर्माण गर्ने काम चाहिँ नेकपा एमाले गरेको छ भने हामीलाई गर्व छ,
ठिक छ, त्यसो भए तपाईँलाई लाग्छ यी तपाईँका दृष्टान्त या उदाहरणले नेकपा एमालेलाई जनताले फेरि मत दिन्छ तपाईँलाई?
दिन्छ पूर्ण रूपमा मेजोरिटीका साथ।
ओलीजीकै नेतृत्वमा जनताले ओलीजीलाई प्रधानमन्त्री बनाउनका निम्ति मत दिन्छ।
नेकपा एमाले पहिलो पार्टी बन्छ भन्नेमा त म ढुक्कै छु,
त्यसपछिको बन्ने प्रधानमन्त्री पनि उहाँ नै हो नि सम्भवतः, त्यो भएन नि त होइन, किनभने तपाईँले अनुमोदन गरिसक्नुभयो।
त्यसमा त विवादै भयो, विवाद भयो, ढुक्क छ,
यसको मतलब नेपाली जनतामा यो यदि फागुन या वैशाख जहिले हुन्छ चुनाव, यो चुनावमा एमालेलाई मत दिनु भनेको ओलीजीलाई प्रधानमन्त्री बनाउनका निम्ति, सिम्पल होइन, अरू त कुनै भन्नु परेन।
निश्चित निश्चित छैन।
ल
नेकपा एमाले प्रतिको विश्वास हो नि त, त्यसको नेतृत्व गर्ने नाताले केपी ओलीप्रतिको पनि विश्वास हो भनेर बुझ्नुपर्छ।
अब सर, जस्तो यो अहिले यदि मानिलिनुहोस् चुनाव भएन, तपाईँले भन्नुभयो यथास्थितिमा चुनाव हुने अवस्था छैन, चुनाव भएन भने त देश त रिक्ततातर्फ जाने हो कि यो सरकारको विकल्प अर्को सरकार खोज्ने हो कि? अहिले बाहिर चर्चा छ संसद पुनर्स्थापनामा एमाले उभिरहेको अवस्था छ होइन, राष्ट्रपतिले रिस्ट गरिदिनुपर्छ भन्ने तपाईँहरू भनिरहनु भएको छ। अब यहाँनिरबाट पुनर्स्थापित हुने संसदको बाटो खुल्न सक्ने सम्भावना देख्नुहुन्छ या अर्को सरकार बनाएर चाहिँ चुनावमा जान सक्ने सम्भावना के हुन सक्छ?
होइन, एउटा कानुनको विद्यार्थी अथवा संविधानको अध्येता जोसुकै भन्छु म, हजुर जोसुकै अध्येताले एकचोटि संविधान पल्टाएर हेऱ्यो भने न संसद विघटन हुन सक्छ, न यस प्रकारको सरकार बन्न सक्छ। तर अब यसलाई डक्ट्रिन अफ नेसेसिटी भनेर जुन भनिएको छ, डक्ट्रिन अफ नेसेसिटीका पनि आधारहरू के के हुन् त, बेसहरू के के हुन् त?
हो, आन्दोलन ठुलो कि सर जनताको तागत ठुलो कि संविधान ठुलो?
होइन, संविधान पनि
यहाँनिर यही व्याख्या भोलि अदालतले गर्ला पनि। आन्दोलन माथि तपाईँको संविधान हुन्छ कि संविधान भन्दा माथि आन्दोलन हुन्छ?
होइन, आन्दोलनबाटै जनताका प्रतिनिधिबाट निर्माण गरिएको संविधान हो। 70 वर्षदेखि नेपाली जनताले जनताका प्रतिनिधिका माध्यमबाट संविधान बनाउन राखेको उच्च अभिलाषा अनुरूप बनेको संविधान हो। हेर्नुहोस्, त्यो संविधानलाई भोलि पनि त्यसो हो भने सडकमा 20-50 हजार मान्छे यो संविधान मान्दैन भनेर एउटा र्याली गर्यो, दुई चार ठाउँ तोडफोड गर्यो भने संविधान परिवर्तन हुन्छ। त्यस्तो दस्तावेज हो। हामी संविधानलाई त्यस ढङ्गको बुझाइ गर्ने। आज अमेरिकामा भन्नुहोस् 240-45 वर्षदेखि एउटै संविधान छ, जम्मा 7वटा धारा छ। भारतमा 1950बाट सुरुवात गरेको संविधान त्यो आज पनि उत्तिकै जीवन्त छ।
तर आन्दोलन भइसकेपछि त्यो बेलाको रिक्तता हेर्दा त कसैले संविधान पल्टाएन नि त। त्यो बेला त के सोचियो भने देश बचाउनु पर्नेछ, अहिलेको यो जुन मान्छेहरूको आक्रोश छ यसलाई मन्थर गर्नुपर्नेछ र एउटा निकास दिनुपर्नेछ। तत्कालीन तपाईँले भने चाहिँ डक्टर अफ नेसेसिटीको आधारमा त्यो भयो, गरियो। अब यसको व्याख्या अदालतले गर्ला। संसद पुनर्स्थापना पनि नहुने, चुनाव पनि नहुने, के होला त्यसपछि?
त्यस्तो त म सम्भावनै देख्दिनँ। हेर्नु होइन, अब सम्मानित सर्वोच्च अदालतलाई अब जब केसमा हेरिङ सुरु गरेपछि यसअगाडि थुप्रा नजिरहरू छ हेर्नुहोस् होइन। मनमोहन अधिकारीले विघटन गर्दाखेरि बिउताका, केपी ओलीले दुई दुईचोटि विघटन गर्दाखेरि चाहिँ बिउताका, यी सबै तथ्य तथ्याङ्कहरूसहित सिद्धान्तहरूलाई हेरेर
यो बाहिर पब्लिकबाट या एक किसिमको राजनीतिक वृत्तमा अहिले चियो चर्चा सुरु भएको छ। कृष्णभक्त पोखरेल सर, तपाईँ कानुनको विज्ञ व्यक्तित्व, विद्वत व्यक्तित्व पनि हुनुहुन्छ, एमालेको राम्रै नेता हो तपाईँ, कानुनको त अब एउटा मस्यौदाकारको तपाईँ सदस्य नै। बाहिर चर्चा के छ भने कङ्ग्रेस र एमालेको भित्री साँठगाँठ छ, ओलीजी र देउवाजीको बिचमा चाहिँ एक किसिमको कम्प्रोमाइज भएको छ, संसद पुनर्स्थापना गर्ने र देउवाजीलाई प्रधानमन्त्री गर्ने सहमति भएकै कारणले गर्दा कङ्ग्रेस पनि त्यो लाइनमा उभिया छ र भित्रभित्रै यिनीहरूले चाहिँ अदालतलाई प्रभावित गरेर संसद पुनर्स्थापना गर्ने छन् भन्छ मान्छेहरू। सम्भावना त्योतर्फ गएको
होइन, हाम्रो एउटा लोकतान्त्रिक पार्टी
न। तपाईँहरूलाई मान्छेहरू के भने सेटिङ छ, अदालतमा यिनका कार्यकर्ता छन्, न्यायाधीशमाथि उहाँहरूले प्रश्न यही उठाएका छन्, जो जो अहिले सडकमा देखे, जो जो बाहिर छन्, तपाईँलाई मैले नाम लिइरहनु परेन, उहाँहरूले भन्ने व्याख्या यही हो, सरकार ढल्यो तर सत्ता ढलेन।
न न न न
यो भने के हो?
न न न कङ्ग्रेस र एमाले दुवै लोकतान्त्रिक पार्टी भएको नाताले लोकतान्त्रिक पार्टीले यो संविधान लेखनको हिसाबबाट पनि स्वतन्त्र, निष्पक्ष, निर्भीक अदालतको परिकल्पना हामीले गरेका छौँ। त्यहाँ कुनै दल विशेषको प्रभाव 100% छैन, त्यो
सेटिङ भएको छैन। संसद पुनर्स्थापनाका निम्ति कङ्ग्रेस र एमालेको दबाब हुँदैन।
छैन। तर मलाई पनि भित्र मेरो अन्तस्करणमा के लाग्छ भने यो लामो समय पार्लियामेन्ट बिउताएर लामो समय लाने हिसाबबाट जानु हुँदैन।
संसद बिउताउने तर कति महिनालाई?
संविधान बिउताउने केही समयका लागि बिउताएर 2 महिना संविधान संशोधनका केही चिजहरू जेनजीका भाइ बहिनीहरूसँग पनि बसेर संविधान संशोधन गरेर अनि ताजा जनादेशमा जानुपर्छ भन्ने मलाई लाग्छ।
1 महिना, 2 महिना, 6 महिना? ए भने अदालतले नै त्यो फैसला गर्दा या निर्णय गर्दा चाहिँ यो गरेर मात्रै जाऊ भन्ने गरेर फैसला गरिदिनुपर्छ भन्ने हो।
होइन, त्यो त अदालतले त्यस्तो भन्दैन। अदालतले गर्दा त यो अदालतले त के गर्छ भने कि यो संविधान अब जुन विघटन प्रतिनिधि सभा विघटन गरेको चाहिँ ठिक छ कि छैन भनेर भन्छ।
त्यो बाध्यकारी निर्देशनात्मक भन्छ नि, यो ठिक छ भन्छ।
त्यसपछि हामीले फेरि ए संसद पुनर्स्थापना गरिदियो, अब दन्दनाएर चलाउने हो, 84मा निर्वाचन गर्ने हो भन्ने मानसिकताबाट चाहिँ जान हुँदैन। हेर्नुहोस् होइन,
संसद पुनर्स्थापना भयो भने अवस्था झन् बिग्रिन्छ पनि भन्छ नि मान्छेहरू, जनता यो जेन्जीहरूमा झन् आक्रोश बढ्ला।
न जनताको सार्वभौम होइन, जेनजीको भावनालाई सम्बोधन गर्नुपर्छ।
अब रविजीले हिजो चितवन पुगेर भन्नु संसद पुनर्स्थापना गर्ने दुस्साहस गर्यो भने राम्रो हुँदैन, भयानक दुर्घटना हुन्छ र ठुलो आन्दोलन हुन्छ भन्नुभयो नि।
संसद पुनः होइन, जनता त्यसो भए उहाँ अब निर्वाचनमा भाग लिने
या त भन्नु पर्यो रविजीले उचालिरहनु भएको छ, उस्काइरहनु भएको छ भन्नु पर्यो, होइन भने उहाँले भनेको कुरा मान्नु पर्यो क्या।
होइन। जनताको सार्वभौम थलोमाथि यस प्रकारको प्रहार किन हो? लोकतन्त्रमा नै त्यस्तो कुरा हुन सक्छ र? ठिक छ, त्यो थलोमा गएर गर्ने कामका सन्दर्भमा मैले अहिले पनि भनेको छु यहाँलाई कि जेनजीका मागहरूलाई पनि सम्बोधन गर्ने गरी त्यो थलोको प्रयोग नगरिकन एकाङ्की ढङ्गबाट चलाइयो भने जनतामा असन्तुष्टि आउँछ, म मान्छु। तर जेनजीका मागहरूलाई पनि सम्बोधन गर्ने गरी संविधान संशोधन जो नेकपा एमाले र कङ्ग्रेसको सरकारभन्दा पहिलो बुँदामा नै म यहाँ थोरै आउँछु, संविधान संशोधनको कुरा थियो, त्यसमा म त भन्छु त्रुटि भएकै हो क्या, हाम्रो कम्ती मिस्टेक भएकै हो।
त्यहाँनिर मिस्टेक भयो, एक वर्षसम्म हामी कुर्यौँ क्या, चाँडो गर्नु पर्थ्यो त्यसलाई।
त्यो पहिलो काम चाहिँ कुर्यौँ, त्यो कम्तीमा पनि त्यो संविधान संशोधन कार्यदल बनाएर हामी अगाडि बढा, मैले यहाँ आएर पनि भनेको थिएँ, त्यो कार्यदल बनाएर हामीले चाहिँ तपाईँको कामलाई अगाडि बढाएका भए जनताका यो चिज चाहिँ हामी गर्दैछौँ है, पर्खनुहोस् है, 84मा हामी यो सहितको निर्वाचनमा जान्छौँ भन्न सकेका भए चिज अर्को हुन्थ्यो, त्यो गर्न सकिएन।
3 महिना 6 महिनाभित्रै भनेको थियो, 6 महिनाभित्रै भन्नुभएको थियो तपाईँहरूले, हो त्यहाँ चुक्नुभयो।
त्यसमा हाम्रो त्रुटि छ।
सर एउटा कुरा, आम सर्वसाधारण नागरिकलाई चुनाव हुनु र नहुनु, संसद पुनर्स्थापना हुनु र नहुनु आज त्यति फरक पर्छ र? तात्विक केही फरक पर्ला र सर?
तर पनि कस्तो हुन्छ भने हेर्नुहोस्, लोकतन्त्रमा जनताको प्रतिनिधिमूलक संस्था नहुँदा त्यो भनेको बल हो क्या, स्ट्रेन्थ, जनताको स्ट्रेन्थेन हो भन्छु क्या म त। त्यो स्ट्रेन्थेनलाई फाल्ने अर्कै चुनावी विधिबाटै हो क्या। यस ढङ्गबाट फाल्न थालियो भने, यस्तो नजिर बस्न थाल्यो भने चिज बिग्रन्छ क्या। हेर्नुहोस्, हामी त लामो
फालेकै छ त, बङ्गलादेशमा फालेकै छ, कति देशमा फालेकै छन्, फेरि चुनाव भएका छन्।
एकाध देश नो एकाध देशमा त्यस्तो भएको छ। हामी पनि चुनावमा त चुनावमै जाने हो। अहिले मानौँ यही प्रणालीमा गइयो, समानुपातिक निर्वाचन प्रणालीमा गइयो भने म त अहिले यहाँसँग खुलेरै भन्छु, प्रतिनिधि सभामा अब समानुपातिक प्रणाली राख्ने हुँदैन। क्लियरली मेरो विचार छ, प्रत्यक्ष निर्वाचन गरौँ प्रतिनिधि सभा र राष्ट्रिय सभालाई थोरै सङ्ख्या बढाएर त्यहाँ समानुपातिक गराएर लिएर जाउँ, ताकि त्यहाँ
दलहरूलाई भोट माग्ने राष्ट्रिय सभाका लागि, उम्मेदवारलाई भोट माग्ने प्रतिनिधि सभाका तपाईँको यो एउटा नयाँ प्रस्ताव हो।
प्रतिनिधि सभा यस अब एउटा नम्बर 1 यो चेन्ज गर्नु पर्यो। दोस्रो
तर जेनजीहरूले भनिरहनु भएको छ प्रत्यक्ष निर्वाचित चाहियो रे हामीलाई प्रधानमन्त्री राष्ट्रपति, यो सम्भव छ?
यस्तो छ, त्यो सम्भव नहुने कुरा त छैन, किनभने दुनियाँमा दुवै खाले अभ्यास, अमेरिकामा प्रेसिडेन्टल सिस्टम राम्रो भएको छ हैन, अरू दुनियाँमा संसदीय प्रणाली राम्रो भएको भारत, बेलायत लगायतका देशहरू पनि छन्। त्यसकारण अभ्यासका क्रममा यी दुवै चिजलाई ओपन राखेर हामी छलफल गरौँ। तर अब जस्तो प्रदेशमा अहिले जो मन्त्रीहरू छन् नि, तथालिङ्ग ढङ्गबाट समितिहरू त्यस्तै बनाइया छ, सेवा सुविधामै लत भएको जस्तो देखिन्छ। यी चिजहरू हामीले सङ्ख्या पनि घटाउनुपर्छ। हेर्नुहोस्, प्रदेशको पनि, इभन प्रतिनिधि सभाको पनि म त सङ्ख्या घटाउनुपर्छ भन्ने पक्षमा छु।
सर अन्त्यमा छु म, तपाईँ त चितवनवासी, प्रश्न त घुमेर फेरि जानेवाला छ, तपाईँले त थाहा पाइसक्नुभयो। हालसालै नक्कु कारागारबाट एउटा बाघ निस्केको छ भन्छन्, रविजी बाघ हो कि मान्छे हो?
उहाँले आफूलाई बाघ घोषणा गर्नुभयो भने त्यो राम्रो कुरा होइन। उहाँ एउटा राम्रो पत्रकार, एउटा राम्रो अहिले पछिल्लो समय एउटा राजनीतिज्ञ भएर आइरहनु भएको छ होइन। तर जुन ढङ्गबाट उहाँले पनि जनताको भनेर प्रचार गरिया छ त्यो गलत हो।
बाघ आयो बाघ आयो भनेका छन् मान्छेहरू।
फेरि उहाँले अब अदालतमा त्यत्रो लाख करोडौँ रुपियाँ धरोटी दिएर उहाँको मुद्दा टुङ्गिया पनि छैन। अहिले उहाँ संयमित भएर, म त भन्छु, मेरो त सधैँ श्रद्धा हो, मैले
उहाँले अहिले तत्काललाई मुद्दामा उहाँ बलियो हो, जुन उहाँले धरोटी राखेर निस्किनु भयो, ए अब त रविजी जितिहाल्नुभयो, अब त रवि छुटिहाल्नुभयो, सिद्धिसक्यो सबै।
मेरो भाग हिस्साको पैसा म तिर्छु भनेर निस्किया कुरा नि बलियो हो। एउटा लाटो हिसाब, लेम्यानको हिसाबले भन्नु न, मैले त उहाँलाई के भने भने म 5 वर्ष तपाईँले मलाई जित्नुभयो, म 5 वर्ष तपाईँले जुनसुकै कार्यक्रममा बोलाउनु भयो भने पनि डाँडा काँडा जहाँ पनि तपाईँको साथमा आउँछु है। म कुनै दिन तपाईँको बारेमा टिका टिप्पणी नि गर्दिनँ, अन्य अरूको बारेमा गरे पनि तपाईँको चाहिँ टिका टिप्पणी गर्दिनँ।
यत्तिको एउटा फ्लेक्सिबल या उदार भनौँ न, जनताको पैसा तिर्न तयार हुने यो पनि लिडर हो भन्ने छ नि त अहिले।
होइन, अब त
किनभने जनताको सेक्युरिटी त भयो नि त, जनताको रकमको सेक्युरिटी भयो।
होइन त्यसरी पनि होइन
ल ठिक छ, जान अन्जानमा पैसा लियो खाइयो या जे भयो होला, त्यो पैसा म तिर्न तयार छु, अर्थात् ठगी भएको छ भने म तिर्न तयार छु, यो त राम्रो कुरा भएन भने।
होइन सुन्नु न, त्यस्तो गर्न पाइन्छ, त्यस्तो गर्न पाइन्छ।
भागेको भए पो त ठगो त
जनताको पैसा लिएर मासेर आफूलाई चाहिँ केही कुराको जानकारी छैन भन्दै करोडौँ करोडको चेक, म अब यता धेरै प्रवेश जनताले सबै बुझिसक्नु भएको छ,
होइन। उहाँले के भन्नुभयो भने मैले थप न्यायिक प्रक्रियाका लागि या फेसिलिटीका लागि म बाहिर बस्न पाऊँ भनेर अपिल गर्नुभयो, अदालतले गर्यो।
ठिक छ नि त।
अब यसमा कैयौँ कन्सपिरेसीहरू छ, सुप्रिमले चाहिँ बन्द राख भनौँ, उच्चले चाहिँ फेरि तपाईँको बाहिर छोडिदियो।
अदालतले म होइन, म यसमा के भन्छु भने यस हामीसँग होइन, अहिलेसम्मको अभ्यास अब सर्वोच्च अदालतले पूर्वपक्षको लागि थुनामै बस्नुपर्छ भनेको मान्छेलाई उच्च अदालतबाट छोडेको म 30 वर्ष जति भयो कानुन क्षेत्रमा लागेको, मलाई एउटा पनि दृष्टान्त थाहा, एउटा पनि दृष्टान्त छैन।
किन गरे यस्तो न्यायाधीशहरूले?
अब त्यो किन गरे म त्यसमा
उल्ट्याउन सक्छ सर्वोच्चको अदालतको निर्णयलाई या आदेशलाई उच्च अदालत या जिल्ला अदालतले उल्ट्याउन सक्छ कि सक्दैन?
मलाई थाहा छैन। मलाई चाहिँ फैसलामा उल्टाउन सक्छ, फैसला गर्दा चाहिँ, तर आदेशमै उल्टाएको चाहिँ यो पहिलो दृष्टान्त हो।
हो,
ठिक छ, रविजी बाहिर आएकोमा कुनै आपत्ति छैन, उहाँले विचारहरूलाई आफ्नो ल्याएर सम्प्रेषण गर्ने कुरा होइन, केही आपत्ति नै छैन क्या। उहाँलाई बाघको रूपमा प्रस्तुति हुँदाखेरि
तर उहाँलाई माथि प्रतिशोध त साधेको हो नि ओलीजी र लेखकजी भन्नुहोस् या देउबाजीले, उहाँले त त्यही भनिरहनु भएको छ।
होइन, कसरी
हिजो चितवनमा पनि म माथि प्रतिशोध साधियो, मैले भ्रष्टाचारको फाइल खोलेको कारणले गर्दा मलाई प्रतिशोध साधे ओली र चाहिँ तपाईँको देउबाले भन्ने छ नि त।
रविजीलाई त केपी ओलीले उप प्रधानमन्त्री बनाउनु भएको हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले हो उहाँलाई, त्यस गृहमन्त्री बनाउनु भएको सबै उहाँलाई हाम्रो कुनै प्रतिशोधको कुरै छैन।
हो, गृहमन्त्री बनाउनु भयो, आज तपाईँहरूलाई नै सत्य शराब छ, यो देशको नम्बर 1 अपराधी बनाएको छ, हत्यारा बनाएको छ,
न हामीले कहीँ पनि, मैले कहीँ पनि त्यस ढङ्गबाट भनेको छैन। उहाँले सहकारीका सन्दर्भमा जे जे प्रमाणहरू आज छन् कि पहिला त उहाँले 1 रुपियाँ चेक अपरेट गरेको छैन भन्नुभयो, थाहा भन्नुभयो, तर कतिको चेक अपरेट भयो, 90% जस्तो चेक त उहाँको हातबाट अपरेट भएर रहेछ।
मलाई थाहा छैन भन्नुहुन्थ्यो।
यी सबै तथ्य प्रमाण अदालतले हेर्ला भोलि पनि। ठिक छ, उहाँ निर्दोष हुनुहुन्छ भने सफाइ पाउँदा मलाई आपत्ति छैन।
उहाँले भन्नुभयो नि त न्यायिक लडाइँ सकिएको छ, तर म माथि प्रतिशोध साध्ने एक एकको हिसाब गर्छु भने चितवन तपाईँकै बिचमा, तपाईँकै जनताको बिचमा गएर उहाँले भन्नुभयो चितवन मेरा लागि सब चिज हो, चितवनी जनताका लागि नेता भनेकै रवि लामिछाने हो नि त आजको दिनमा।
नो होइन, नो नो नो,
अब कोही नेता माइकालाल त्यहाँ हुन सक्छ त रविको अगाडि?
यस्तो हुन्छ होइन।
सर? कोही छ त अब विरासत त भत्काइदिनु भने चितवनको बाघ, चितवनको जनता, जनताको भगवान भनेकै रवि लामिछाने।
हामी त हेर्नुहोस् त्यो सुन्नुहोस् न, न चितवनको 2 नम्बर क्षेत्रबाट उहाँ पनि निर्वाचित हुनुभयो, म पनि निर्वाचित भएँ। म निर्वाचित हुँदा कहाँ कहाँ मात्रै के के मात्रै काम भयो, डाँडा दूर दराज जो 3 घन्टा मोटर छुन पाउँथेनन्, मोटर देख्न पाउँथेनन्, 15 मिनटको हाराहारीमा सबै ठाउँमा मोटर बाटो, सबै ठाउँमा बिजुली, 3टा पालिका साबिकको पालिकामा एक घरमा पनि बिजुली बोल्थेन।
तर रविजीले नै गर्दा प्रचण्ड भाग्नु पर्यो नि त सर, तपाईँ भाग्नु पर्यो।
न आज सुन, रविजी निर्वाचित भएपछि यो 3 वर्षमा एउटा न चितवनमा एउटा मात्रै, तपाईँ अब भोलि कोही मान्छे माफ सोध्नुहोस् कसरी गृहमन्त्री दुई पटक हुनुभयो, दुई पटक गृहमन्त्री हुनुभयो, एउटा मात्रै चितवनको जनताका लागि विकास समृद्धिका यो कुरा रविजीले लानुभयो, सिङ्गल एउटा प्रश्न सोधिदिनुहोस्।
चितवनको जनताको नेता भनेको रवि हो कि होइन? ए बाबा, उहाँ त बिचरा भित्रको भित्रै रह्यो, के काम गर्ने भने मुद्दै लड्नमा फुर्सद छैन उहाँलाई। खै त जनता त उभार छ त, हेर्नुहोस् त हिजो ओहो हो हो हो, आँखाले देख्न सकिरहेको थिएन कति धेरै हुन् मान्छे,
न त्यो त छन् नो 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 त्यो एकाध होइन, 24 कोठी भनेको जम्मा 1000 भन्दा मान्छे अट्दै नअट्ने थलो हो। जहाँ 24 कोठीमा उहाँले कार्यक्रम गर्नुभयो बढीमा 1000 मान्छेभन्दा नअट्ने।
भयङ्कर मान्छे देखिएको थियो नि।
न न न त्यो कुरा होइन, त्यो कुरा हुँदै होइन। तर जे होस् न, रविजी एउटा नेपाली राजनीतिमा एउटा पात्रको रूपमा, उदयमान पात्रको रूपमा आउनु भएको छ। मेरो अन्यथा उहाँसँग कहिले पनि रहने, मैले यो 5 वर्ष चाहिँ
तर सच्चा लिडर चाहिँ हो है। किन भन्नु न, जेनजीमाथि तपाईँहरूले गोली हानेर हत्या गर्नु, उहाँ गएर त्यहाँ गएर स्याम्पेतिर रुनुभयो, बिचरा कति दुरु दुरु रुनुभएको, जेनजी सहित परिवारको घरमा गएर रुनुभयो।
होइन। सुन्नु न, सच्चा लिडर त सच्चा लिडर मानौँ हामी सच्चा लिडर, हामी सुन, हामी 10 वर्ष सुन, हामी
तपाईँहरूमा मन दुख्यो, तपाईँहरूको चित्त दुख्यो कि दुखेन? उहाँ त धरधरी रुनुभयो नि, गहभरि आँसु झारेर।
10 वर्ष पार्लियामेन्टमा, 10 वर्ष पार्लियामेन्टमा रह्यौँ, कानुन समितिको सभापति, राज्य मन्त्री बराबरको पदमा पुग्यौँ, एउटा पनि विवाद कसैसँग कुनै काम गरिदिए बापत वा जनतासँग कुनै लिए खाएको आदि इत्यादि सिङ्गल एउटा विवादमा नआइबस्यो।
हेर्नुहोस् त,
उहाँले एउटा नागरिकता, दुई देशको नागरिकता लिएर नेपालमा चुनाव लड्न पाइन्न भन्ने पनि जान्न पर्दैन, जान्नेलाई छान्ने भन्ने मिनिमम चिज पनि। तर पनि म उहाँको विषयमा चाहिँ
उहाँका हजार गल्तीलाई आज जनता माफी गर्न तयार भयो क्या? कारण के रहेछ? क्रेज त दोगुना चौगुना पाँचौँ गुणा क्रेज मरेको देख्दिनँ सर, के कारणले?
त्यस्तो हुँदैन। तर पनि म चाहिँ व्यक्ति उहाँसँग यो सुन न,
उहाँको चार्मिङ कम भएको देखेन सर। यत्रा मुद्दा छन्, यत्रो जेलनेल भयो, रत्तीभरि डराएको छैन, झन् जनता पछि लागेका छन्, लाग्दैन।
त्यस्तो मलाई त्यस्तो लाग्दैन र प्रतिस्पर्धी भएको नाताले मैले यो 5 वर्ष चाहिँ उहाँको बारेमा टिका टिप्पणी नगर्ने होइन, उहाँको राम्रो
तर यो पटकको चुनावमा राजसपाले 70 पार्छ भन्छ नि, 70 पार्छ भन्छन् मान्छे, 70।
होस्, फलोस् फुलोस् भन्ने चाहना म राख्छु। न सोत्तर त पार्छ कि पार्दैन देखिन्छ त। म त अघिल्लो स्थानीय तहको चुनावमा कति ठाउँमा धरोटी फिर्ता भएन भन्ने तथ्याङ्क तपाईँसँग छ।
सर
90% ठाउँमा उहाँको धरोटी फिर्ता भएको छैन स्थानीय तहमा।
ल अन्त्यमा सर, यदि इनकेस उहाँ चुनाव लड्नुभयो, चितवनको जनताले उहाँलाई भोट दिनुभयो, रवि प्रधानमन्त्री बन्नुहुन्छ हुँदैन? ठ्याक्कै क्लोजिङमा
होइन, म त कुनै सम्भावनै देख्दिनँ रविजीको प्रधानमन्त्री हुने गरी मेजोरिटी आउने कुनै सम्भावना देख्दिनँ मलाई। क्लियर कट कुरा यही हो।
चुनाव त लड्न पाउनुहुन्छ
अब त्यो कुरा चाहिँ अब अझै सुन्नु, अझै एक दुई
होइन, कानुनविद हो तपाईँ, भन्नु न। उहाँ मानिलिनुहोस् अत्याधिक मत ल्याउनुभयो, 60,000 मत ल्याएर आउनुभयो, अहिलेभन्दा बढी 54बाट 56 60, प्रधानमन्त्रीको क्यान्डिडेट र त्यो हुन पाउनुहुन्छ। अब उहाँ मन्त्री सन्त्री बन्नुहुन्न, बन्ने प्रधानमन्त्री हो। प्रधानमन्त्री मैले भनिरहेको छु, अब रवि मन्त्री बन्दैनन्, प्रधानमन्त्री बन्न सक्नुहुन्छ हुँदैन? कानुनी अडचनहरू के छ?
त्यो तपाईँको इच्छा होला। उहाँले त कस्तो पनि गृह मन्त्रालय पाए मन्त्री हुने, नभए नहुने, कुनै साथीभाइलाई नै हुन नदिने आफ्नो।
होइन, कङ्ग्रेसले त प्रधानमन्त्री किस्तीमै राखेको हो,
न न न न त्यो गलत कसैले कङ्ग्रेस कसैले राख्या पनि छैन, उहाँको स्वभाष्य हो, त्यो गलत हो एक। दोस्रो कुरो उहाँको मधेसमा त्यत्रो ठुलो सङ्ख्या छ भोट, त्यहाँ तपाईँको कुनै एक सिट मात्रै पनि, म अहिले तपाईँलाई किटेरै भनिदिन्छु, 32वटा निर्वाचन क्षेत्र भएको ठाउँ एक सिट पनि रासोपाको आउँदैन, ल म ग्यारेन्टीका साथ भनिदिन्छु। अनि कसरी मेजोरिटी हुन्छ भन्नु न?
उहाँ प्रधानमन्त्री बन्नुहुन्न।
एउटा नेताको रूपमा आउनुहुन्छ, ठिकै छ नि, स्वागत छ उहाँलाई।
धन्यवाद, thank you so much.
हस्, thank you.
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा स्टुडियोमा मसँग संवादमा हुनुहुन्थ्यो नेकपा एमालेका नेता, पूर्व सांसद तथा कानुनविद वरिष्ठ अधिवक्ता कृष्णभक्त पोखरेल। म पनि बिदा हुन्छु, नमस्कार।